हामी मान्छेलाई चारो लोड गरेर जाउँ भनेको।
चारो यहाँ पाउँदैन, यहाँ पर कान्छी दोकानमा चारो पाउँछ। यहीँ डाँडामा पाउँछ यहीँ।
त्यही त होइन, हामी चाहिँ चारो लोड नगरेर नसकिने भयो अब।
चारो हिजो मैले चाहिँ बेलुका लोड गरेर
ल है साथीहरू, अहिले चाहिँ हामी तेह्रथुम पाँचथर जिल्लाको चौथो भागको यात्रामा छौँ र यति बेला चाहिँ भने हामी पौवा भन्ज्याङ भन्ने ठाउँमा आइपुगिसकेको छौँ। यो चाहिँ समुद्री सतहदेखि अत्यन्तै धेरै उचाइमा रहेको छ र योभन्दा नि उचाइमा रहेको सिलौटीतिर सर्वप्रथम हामी जाँदैछौँ। Let's go.
भयो भयो।
भने नि पावा भन्ज्याङबाट चाहिँ
त्यो उहाँबाट जाने हो। अनि पुरै ड्याङ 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 छ त, ड्याङ ड्याङ डुङ डुङ छ।
यो देब्रे मोडिएर सिलौटीतिर प्रवेश।
ए सिलौटी नै त
नामपुयाक सामुदायिक यताबाट छ यो बाटो।
ओ यो सानो बाटो जाने हो। अत्यन्तै धेरै उकालो। ओहो, यो बाटोको देब्रेतिर त अत्यन्तै धेरै भिड, कठिन कठिन।
के नतान्ने हो?
गाडीले नतानेको, गाडीले नतानेको हो कि मान्छेको माइलेज घट्यो जस्तो छ।
चार हाल्यो
अँ
ए भिरालो जमिनमा चाहिँ एक प्रकारको सानोतिनो एक्सिडेन्ट भइसकेको छ।
गऱ्यो
यहाँबाट हिँड्ने क्रममा स्पिड कम भएर हो, कहिलेकाहीँ हाँक्नु पनि पर्दो रहेछ। अब चाहिँ स्पिड बढ्नेवाला छ।
जान्छु बोलाउनु पर्दैन।
आउन दिनु भयो
यो उकालो भ्यागुताको चालले हिँडेर चाहिँ नहुने रहेछ। अब चाहिँ यहाँबाट स्पिड बढ्यो, स्पिड बढ्यो, स्पिड बढ्यो, स्पिड बढ्यो। ओहो, पारिलो घामहरूमा कति राम्रो सल्लाहको बोटहरू। पछाडि हाम्रो साथीहरू आउने क्रम जारी रहेको छ, उहाँहरू तल छोडिनु भयो जस्तो छ।
आउनु यहाँ राम्रो हुन्छ है।
अँ पऱ्यो। के हो यो?
फाइनल्ली हामी आइपुग्यौँ।
यस्तै रहेछ ठाउँ। मैले
ल सिलौटीको डाँडा यस्तो दामी दामी दामी।
अब चाहिँ हामी उकालोतर्फ हिँड्दैछौँ। यो सिँढीहरू
ए अँ यासोक यासोक गइएको छैन नि त।
सिलौटीको टावर हो। हामी सानो बच्चाकाल हुँदाखेरि यहाँनिर चाहिँ सिलौटी टावर भनेर हामीले पारिपारिको डाँडाबाट हेर्ने गर्थ्यौँ कि टावर यस्तो हुन्छ भनेर।
म यता हेलो हेलो, अहिले चाहिँ हामी यो सिलौटी डाँडामा।
ल ल ल म होइन मलाई एउटा बोल्नु पर्यो। उचाइमा आइपुगिसकेको छौँ र यो चाहिँ सिलौटी हो र महागुरु फागुनन्दको समाधि स्थल। त्यसै गरिकन अन्य ठाउँहरू पनि हामी देख्न सक्छौँ। यो चाहिँ एकदमै यतापट्टि जाने भने इबुङ भयो अनि अन्य विविध ठाउँहरू भयो। यतापट्टि पनि थुप्रै घुम्ने ठाउँहरू रहेछ। हामी क्रमशः बढ्नेछौँ अगाडि।
आमामा झर्छ बिचमा।
होइन बिचमा नै गर्ने मैले, तर यहाँ चाहिँ दुईवटा
म खुट्टा भाँच्यो भने चाहिँ म रिस्क लिन्न नि।
ल छ नि होइन।
ल उता
ल एकैचोटि ल तपाईँ पर म बिचमा।
1 2 3 गो। ठ्याक्कै मेन्डको एट एट। ल भयो कि?
नाम्लो पायो भने नाम्लो त यता उँधो पो भन्छ त।
भन्ज्याङ यही हो। नाम्दो अनि
कता?
अब घङ्गरूमाथि मेन्डक।
के चाहिँ भएको? दुईजना लडिजान्छ त्यहाँनिर। फेरि यतै आउनुहुन्छ।
एनर्जी आयो भने त ल उठ्छ ल, देखाउनु त ल उठ्छ ल भन्दो रहेछ है यसलाई चाहिँ गाइज।
यो
मैले आलुबारीमा
जोस जोस आउँदै थियो।
बाइकले यस्तो गरेर किचिरहेको।
तल
म पौवा भन्ज्याङबाट अब चाहिँ हामी कता साधुटारतिर
कस्तो राम्रो है पौवा भन्ज्याङ यहाँको ठाउँ।
भन्ज्याङ दृश्य।
वाउ वाउ पौवा भन्ज्याङ,
यहाँको फुलहरू चाहिँ साह्रै राम्रो है।
वाउ पौवा भन्ज्याङ नेपालको नक्सा यहाँ, नेपालको
अब उता हिँड्नु, यता भरे हामी जाने यता। किन गर्ने उयो म एक बट्टा भएर खान्छु, लान्छु।
हामीले पौवा भन्ज्याङबाट केही समय यात्रा गरिसकेपछि अथवा अगाडि बढिसके पछाडि हामी यो ठाउँमा आइपुग्ने गर्दछौँ। यो अत्यन्तै सुन्दर ठाउँ हो साधुटार, अथवा यसलाई मिनी मुस्ताङ पनि भनेर भन्ने गरिँदो रहेछ।
सानो सानो मन्दिर
ड्रिङ्क गर्नु।
घोडाले सफा पानी मात्रै पिउँछ अरे नि हो।
साधुटार, साधुटार,
साधु मात्र छ त यहाँ।
साधुटार, साधु साधु कि साधु
सबै जनावरको लास खानेहरू मात्रै देख्छु म त, के को साधु
यी साधु टारमा के हो यो? के हो यो?
जनावरको लासहरू खानेहरू मात्रै देख्छु म, के को साधु त।
साधुटार चाहिँ सबै जनावरको लास घारी चाहिँ पेटमा बनाएर हजारौँ जनावरको लास पेटमा। मिनी मुस्ताङबाट र अब चाहिँ सिधै जाने हो तलतिर पौवा भन्ज्याङ, र पौवा भन्ज्याङमा गएर फेरि अर्को ठाउँतिरको हाम्रो यात्रा तय हुँदैछ। इम्बुङ पार्क के के पो भन्ने कुरो आयो, इम्बुङ पार्क या के छ तिम्रो ठाउँतिर? एकजना अल्छी गरेर हाई काटेको देखिँदैछ।
जोइन नेपाल भ्लगबाट चाहिँ यस्तै विभिन्न ठाउँहरूको विषयवस्तुलाई चाहिँ हामीले व्यापक खोजी गरी सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै हामीले प्रस्तुत गर्ने गरेका थियौँ हिजोको दिनसम्म। तर तपाईँहरूकै सल्लाह सुझाव बमोजिम बढी एडिटेड भयो भन्ने विषयवस्तुलाई मध्यनजर गर्दै जस्तो छ त्यस्तै राख्ने हामीले जमर्को गर्दैछौँ। कृपया पहिलेको तरिका र अहिलेको तरिकामा के फरक रह्यो र फर्मेट चेन्ज हुँदाखेरि कस्तो रह्यो, कृपया तपाईँहरूले मेरो पर्सनल म्यासेज अथवा कमेन्ट मार्फत अथवा विभिन्न माध्यमबाट मलाई सल्लाह सुझाव दिनुहोला। भन्दै भन्दै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, फेरि भेटौँला।